कहानी 3 भाग 5। पृथ्वी पानीले भरियो। पृथ्वीमा 40 दिन 40 रातसम्म लगातार पानी परिरह्यो। पानी बढेर जहाजलाई माथि उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान थाल्यो। पानी अत्याधिक परिरह्यो र चारैपट्टि बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन थाल्यो। पृथ्वीमा यति धेरै पानी पर्यो कि आकाशमुनिका सबै अग्ला अग्ला पर्वतहरू ढाकिए। पानी धेरै बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा सबै जीवित प्राणीहरू, पंक्षीहरू, पालिने पशुहरू, वन पशु, भुइँमा घस्रने सबै किसिमका प्राणीहरू र मानिसहरू नष्ट भए। सुक्खा भूमिमा भएका सास हुने सबै प्राणीहरू मरेर गए। अनि जति प्राणीहरू जमिनमा थिए, मानिसहरू, पशु, घस्रने जन्तुहरू, पंक्षीहरू र सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिएर केवल नोआ र जतिजना तिनीहरूसित जहाजमा थिए तिनीहरू मात्र बाँचिरहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म रह्यो। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झना गर्नुभयो। परमेश्वरले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न थाल्यो। पृथ्वी मुनिका पानीका मूलहरू सुके र आकाशका ढोकाहरू पनि थुनिए अनि आकाशबाट पानी पर्न रोकियो। अनि पृथ्वीमा पानी बिस्तारै कम हुँदै गयो। 150 दिन बितेपछि पानी घट्यो। सातौं महिनाको 17औं दिनमा जहाज आरारतका पर्वतहरूमा गएर अडियो। दशौं महिनासम्म पानी लगातार घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुराहरू पनि देखिन थाले। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले उघारेर एउटा कागलाई उडाइदिए अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले जमिनमा पानी कम्ती भयो कि भनी हेर्नलाई एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो नोआकै जहाजमा फर्केर आयो, किनभने पृथ्वीमा अझै पनि पानी सुकेको थिएन। तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्रै ल्याए। नोआले अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाई पठाइदिए। त्यो ढुकुर साँझमा नोआकहाँ फर्किआयो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्रक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। तब नोआले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाई पठाइदिए, तर यसपालि त्यो ढुकुर नोआकहाँ फर्केर आएन।